ডিগবৈত শ্ৰী শ্ৰী শিৱ মহাপুৰাণ পাঠ যজ্ঞ শুভাৰম্ভ। ডিগবৈ ঢেকীয়াজান শ্ৰী শ্ৰী ভদ্ৰেশ্বৰ শিৱ মন্দিৰ প্ৰাংগণত শুভাৰম্ভ হ'ল শ্ৰী শ্ৰী শিৱ মহাপুৰাণ পাঠ যজ্ঞ। ঢেকীয়াজান আৰু খেৰজান বনগাঁও গয়া ৰাইজৰ একত্ৰিত প্ৰচেষ্টাত গঠন কৰা শিৱ মহাপুৰাণ পাঠ মহাযজ্ঞ উদযাপন সমিতিয়ে 6 ফেব্ৰুৱাৰীৰ পৰা 18 ফেব্ৰুৱাৰী 2023লৈকে শ্ৰী শ্ৰী মহাপুৰাণ পাঠ যজ্ঞ ঢেকীয়াজান শ্ৰী শ্ৰী ভদ্ৰেশ্বৰ শিৱ মন্দিৰ প্ৰাংগণত দীঘলীয়া কাৰ্যসূচীৰে মহা আয়োজন কৰিছে। ধৰ্মীয় পণ্ডিত শাস্ত্ৰী হৰিশ্চন্দ্ৰ দাহাল আৰু শাস্ত্ৰী ৰোহিণী দাহালৰ পাঠ প্ৰবচনেৰে শিৱ মহাপুৰাণ পাঠ আৰম্ভ কৰা হৈছে। আৰতি, ঘট স্থাপন, গৌৰী গণেশ পূজা, শিৱপুৰাণ কথা, লঘু পাঠ, চণ্ডী পাঠ, পাঠ প্ৰবচন, কীৰ্তন ভজন কৰাৰ পিছত আজি তৃতীয় দিনা পুৱাৰে পৰা পাঠ প্ৰবচন কৰি সন্ধিয়া কীৰ্তন ভজন আয়োজন কৰিব। অহা 19 ফেব্ৰুৱাৰী পৰ্যন্ত অনুষ্ঠিত হ'বলগীয়া সকলো কাৰ্যসূচীতে উদযাপন সমিতিৰ সভাপতি গোপাল ৰেগমী, যুটীয়া সম্পাদক প্ৰকাশ থাপা আৰু দীপক চেত্ৰীয়ে ধৰ্মপ্ৰাণ ৰাইজৰ সহায় সহযোগ আৰু উপস্থিতি কামনা কৰিছে। ডিগবৈৰ পৰা বিনন্দ কোঁৱৰৰ ৰিপৰ্ট, অল আছাম নিউজ 30।
প্ৰথমতে মই আপোনালোকৰ চেনেলৰ সকলোলৈ নমস্কাৰ জ্ঞাপন কৰিছোঁ। আমি ঢেকীয়াজান শিৱ মন্দিৰত যোৱা ইংৰাজী 6 ফেব্ৰুৱাৰীৰ পৰা 13 দিনীয়া কাৰ্যসূচীৰে শিৱ মহাযজ্ঞ আয়োজন কৰিছোঁ। এই যজ্ঞৰ দ্বাৰা ঢেকীয়াজান খেৰজানবাসীৰ লগতে অসমবাসীৰো মংগল হওক তাৰে কামনা কৰিলোঁ। আৰু আমি এই মাধ্যমৰ যোগেদি, আপোনালোকৰ মাধ্যমৰ যোগেদি আপোনাৰ সকলো ভক্তবৃন্দক অনুৰোধ কৰিছোঁ যাতে এই আমাৰ কাৰ্যসূচীত সকলো অংশগ্ৰহণ কৰি আমাৰ এই কাৰ্যসূচীখন আৰু সাফল্যমণ্ডিত কৰিব বুলি অনুৰোধ থাকিল। ধন্যবাদ।
এইবিলাক বস্তু আপুনি জানে, ভাগৱত আজিকালি কম।
सेवा गर्नु नै हाम्रो मनुष्यको धर्म हो। र हामी माझ भाइ रोशन अधिकारी भाइ आइरहेछन्, उनलाई पनि हामी सम्वर्धना व्यक्त गर्दछौँ। को भाव लिएर खेलबारी आमगुडीबाट आएर हामीलाई जुन सेवा पुर्याइदिनु भएकोमा हाम्रो गुरुवरको तर्फबाट अगाडि राख्दैछौँ। राजु कटुवाल, अब हजुर सञ्जीव प्रकाश, यस पछाडि हामी छौँ। अब पछाडि हामी सूर्य कार्कीज्यूलाई सम्वर्धना गर्दैछौँ। छैन यसमा हामीहरूले यहाँ प्रसाद दिएर हामीहरूले यस्तो पाउँछौँ, त्यो सब कुनै स्वार्थको भाव छैन। र उहाँहरूले सेवाको निमित्त हामी माझ आएर यत्रो महान दान सम्वर्धना गर्दैछौँ। शाला हुनुहुन्छ है, मध्याह्नको प्रसाद गराउँदै आउनुभएको छ आजसम्म र हाम्रो अहोभाग्य हो आज उहाँहरूले हामीहरूको यस पुनम अवसरमा हाम्रो भद्रेश्वर शिवालयमा आयोजन भएको र हजुरहरूको निमित्त उहाँहरूले भगवानलाई समर्पण गरेको प्रसाद हजुरहरूको अगाडि समर्पण गर्नुहुनेछ, जसमा हाम्रा अग्रसर युवा ग्रुपका अग्रगण्य हुनुहुन्छ। हामी माझ 20-21 जना भाइहरू, अनि टङ्का पौडेल, कुलबहादुर अधिकारी को कुरो छ, यति हर्षको कुरो छ। हामी यति टाढा भएका हाम्रा ढेकियाजान, खेरजान अर्थात् आमगुडीबाट एउटा सङ्गठन संस्था भनौँ, समिति भनौँ, एउटा परिवार भनौँ, सहयोग गर्ने एउटा कसरी वध गरेको थियो अनि कालीले कुन रूपमा आफ्नो नृत्य गरेकी थिइन्, त्यो हामी 3 बजी, 3:30 बजीबाट 4 बजीभित्रमा हामी हजुरहरूको अगाडि प्रस्तुत गर्नेछौँ। आउनुहोस्, पुनः 1 घन्टा पछाडि आएर फेरि उही स्थानमा बस्नुहोला, किनकि आज ठिक 3 बजीबाट 4 बजीभित्रमा यहाँ भगवतीले महिषासुरलाई कसरी मार्नु भएको थियो।
त्यो प्रसङ्ग गुरुजीको मुखबाट नि हामीलाई बस्नको लागि पनि, थप्पडी मार्नको लागि, जय भन्नको लागि पनि भोल्टेज चाहिन्छ। त्यसका लागि ब्याट्री चार्ज गर्नुपर्छ। अब हाम्रो ठिक्क मध्याह्नको समय छ हजुरहरूको लागि।
राधे जय जय श्री राधे। त्यसमा लागेर हातमा सेतो कागज लिएर टोपी ट्याक्क लगाएर मुसुक्क हाँसेर केही भन्न विश्राम गर्नेछु। भनौँ शङ्कर भगवानको,
आउनु।
ज्योतिर्लिङ्गको, द्वादश ज्योतिर्लिङ्गको, शङ्कर भगवानको, शङ्कर भगवानको।
अग्रसर युवा गुरु, अग्रसर नाम नै अग्रसर हुनुभएको छ। धर्मको लागि अगाडि बढ्ने, दानको लागि अगाडि बढ्ने, सहयोग।